इतिहासको दोस्रो पुस्तक अध्याय 30। हिजकियाले निस्तार चाड मनाएका। हिजकियाले यरूशलेममा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इस्राएल र यहूदाकहाँ समाचार पठाए अनि एफ्राइम र मनश्शेलाई पनि चिठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरूशलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधिअनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो। तब तिनीहरूले बेर्शेबादेखि दानसम्म सारा इस्राएलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम बमोजिम राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणापत्र लिएर समाचारवाहकहरू सारा इस्राएल र यहूदाभरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र अश्शूरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहौ। तिमीहरू त परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनुभयो, त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरू झैँ तिमीहरू पनि हठी नहौ। तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नुभएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस्। तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिमीहरूले दया पाउनेछौ र तिमीहरू यस देशमा फर्केर आउन पाउनेछौ। किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनुहुने छैन। तब ती समाचारवाहकहरू एफ्राइम र मनश्शेका देशभरि नै सहर सहरमा गएर जबुलुनसम्म गए, तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे। तापनि आशेर, मनश्शे र जबुलुनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरूशलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचनअनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमप्रभुको हातले यहूदाका मानिसहरूलाई उस्काए। धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठुलो समुदाय दोस्रो महिनामा अखमिरी रोटीको चाड मान्न यरूशलेममा भेला भए। तिनीहरूले यरूशलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किद्रोनको खोल्सामा फालिदिए। तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेबीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होमबलि ल्याए। तब परमप्रभुका जन मोशाले दिएको व्यवस्था अनुसार तिनीहरू आआफ्नो नियत स्थानमा बसे। लेबीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के, तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुन्ने आआफ्नो थुमा पवित्र गर्न नसक्ने अशुद्ध भएका सबैका निम्ति लेबीहरूले निस्तार चाडमा थुमाहरू मार्नु पर्यो। एफ्राइम, मनश्शे, इस्साखार र जबुलुनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन्, तापनि तिनीहरूले अनियमित रीतिले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु तपाईँका पुर्खाहरूका परमेश्वरलाई खोज्न सङ्कल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरूशलेममा उपस्थित भएका इजरायलीहरूले 7 दिनसम्म ठूलो रमाहटको साथ अखमिरी रोटीको चाड मनाए। अनि लेबीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथै नहो खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुको सेवाको विषयमा साँचो ज्ञान भएका लेबीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेलबलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदाय अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहटसित अरू 7 दिन चाड मनाए। यहूदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साडी र 7000 भेडा बाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति 1000 साडी र 10,000 भेडा बाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै सङ्ख्यामा आफूलाई शुद्ध पारे। यहूदाको सारा समुदाय, पुजारीहरू र लेबीहरू समेत अनि इजरायलबाट आएका सबै समुदायका साथ इजरायल र यहूदाका बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे।
यरूशलेममा ठूलो रमाहट भयो, किनभने त्यस्तो त इजरायलका राजा दाउदका छोरा सोलोमनको पालोदेखि यसो त्यहाँ भएको थिएन। पुजारीहरू र लेबीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए अनि परमप्रभुले पुकारा सुन्नुभयो, किनभने तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै